बालापुरको झोलुङ्गे पुलमा जाँदैछौँ। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि अगाडि बाइकमा मुभ भइरहनु भएको छ है। रमाइलो हुनेवाला छ आजको भिडियो। आजको भिडियो रमाइलो हुनेवाला छ। Good good. Mister helmet म्यानको हेलमेटको सजेसनबाट मैले कस्तो सर्ट खिचिरहेको छु होइन। यहाँ कम्ती मजा आइरहेको छ हेरेर रुखको सजेसनबाट। आहा सनसेट। भूभागमा यसरी मकै फलेको छ। मकै अब तपाईँको पाक्ने पाक्ने बेला हुन लागेको छ। चमत्कार फाटहरू छन्, मान्छेहरूले गाईबस्तु बाख्रा चराइरहेका छन् फाटमा, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो राम्रो छ, गाह्रो छैन बाटो चाहिँ, मजाको पिच बाटो छ है। This man is riding here. Man, good, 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 good.
छोटो जङ्गल पनि पर्छ होइन।
बिच बाटोमा हामी छोटो जङ्गल पर्छ, सानो नर्सरी जस्तो होइन, त्यो जङ्गल पनि देखाउँछु तपाईँलाई।
सिमलका खोलाहरू देखेको।
यो चाहिँ तराईको ठाउँमा थ्रेसर दाएको, गहुँ दाएको थ्रेसरले, थ्रेसर भन्ने मेसिनले गहुँ दाइरहेको छ त्यहाँ तराईमा। हेर्नुहोस् त कस्तो रमाइलो। यो गुलेरिया नगरपालिका वडा नम्बर 12 है, होइन, वडा नम्बर 12 को वडा कार्यालयको बाटो यो हो। यो हुँदै हामी चाहिँ जस्ट मुभ हुँदैछौँ यहाँ। यहाँबाट हामी लेफ्ट टर्न गरेर भैँसाई भन्ने ठाउँ जान्छौँ पहिला। भैँसाईको चोक पुगेपछि अनि त्यहाँबाट हामी फेरि लेफ्ट टर्न लिएर अर्को नयाँ डेस्टिनेसनमा लाग्छौँ। तराईको ठाउँमा साइकल चलाउने भिड छ, बाख्राहरू चरिरहेका छन्। चोकको मन्दिरबाट ठ्याक्क लेफ्ट लिएर हामी यो बाटो हुँदै बालापुरतिर लाग्छौँ। त्यहाँबाट करिब करिब 150 मिटर अगाडि पुगिसकेपछि हामी अलिकति अगाडि पुगिसकेपछि मात्र दाहिने साइड च्याप्नुपर्ने हुन्छ। यहाँबाट भने हामी दाहिने ठ्याक्क लागेर बालापुरको लागि डेस्टिनेसनमा लाग्छौँ। यहाँबाट चाहिँ थोरै कच्चा बाटो पर्छ। यो हो कच्चा बाटो। यहाँनिर एउटा सानो पुल तर्नुपर्ने हुन्छ, सानो पुल तर्नुपर्ने हुन्छ। यो पुल हामी तर्छौँ, हेर्नुहोला, यो पुल तर्नुपर्ने हुन्छ। यो पुल तरेपछि हामी यसमा लेफ्ट लाग्छौँ। गरिसकेका छन् साथीहरू, धुलो उडाउँदै हामीहरूलाई धुलो उडाउँदै अगाडि लागिसकेका छन्। हामीहरू देखिन्छ झोलुङ्गे पुलको निशाना यहाँबाट देखिरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट पनि अलिअलि झोलुङ्गे पुलको त्यो बारहरू, पोलहरू र जालीहरू केही हदसम्म देखिरहेको छ। नजिक गएर तपाईँहरूलाई झोलुङ्गे पुल फेरि देखाउनेछ। हामी लगभग लगभग झोलुङ्गे पुलको छेउमा आइसकेका छौँ।
के अरे, के अरे?
तपाईँले यो देख्न सक्नुहुन्छ, झोलुङ्गे पुल आइसकेको छ।
बाबा
अब हामी झोलुङ्गे पुलको छेउछाउमा रहेर तपाईँहरूलाई त्यहाँको बारेमा डिटेल्सफुल भिडियो मार्फत देखाउनेछौँ।
ठोक्ने हो, ठोक्ने हो, अब ठोक्ने हो के?
देख्नुहुन्छ,
ब्याग किन तिमी आफू किन नजाने त नि? तिमी किन नजाने त नि?
पुगे, बिस्तारै डेस्टिनेसनमा आइपुगे।
हेलमेट चाहिँ खासमा नलागेको कारण छ है।
नमस्ते, हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरूलाई साथीहरूलाई। आज चाहिँ हामी यो बर्दियाको बालापुरमा स्थित झोलुङ्गे पुलमा घुम्न आएको छौँ। अनि हामीले तपाईँलाई डिस्क्रिप्सनमा सबै कुरा देखाउने नै छौँ। अब कुन बाटो आउने, कसरी आउने, कहाँ आउने भन्ने कुरा होइन। एकदम हामी यो शीतला बजार, गुलरिया, मैना पोखरी यो नजिकका साथीहरूलाई चाहिँ यहाँ घुम्नलाई एकदम राम्रो ठाउँ छ। गर्मी छल्न पनि मिल्ने, ट्याक्क स्विमिङ पनि गर्न मिल्ने। अनि म चाहिँ आजै हाफ प्यान्टमै आएको छु है, हाफ प्यान्टमा आएको छु। गर्मी एकदम धेरै छ क्या, त्यही भएर। अनि मेरो साथीहरू यहाँ सुदीपजी यहाँ हुनुहुन्छ, अनि सञ्जय सर मेरो साथी, अनि
हेलो Hi hello
हाई हेलो।
हामीलाई मलाई हाम्रो चाहिँ बिहाइन्ड the scene मलाई क्यामेरामा सपोर्ट गर्नुहुन्छ मेरो साथी काठमाडौँदेखि आउनुभएको अमर साक्यजी, एकदम राम्रो चाहिँ एडिटर, म्युजिक भिडियो एडिटर, अनि राम्रो एकदम काम गर्ने मान्छे घुम्नलाई आउनुभएको छ। उहाँलाई पनि हामीले तपाईँलाई यो फ्रेमभित्र पछि देखाउने नै छौँ। अहिलेको लागि भने हामी तपाईँलाई म देखाउँछु कहाँ छ घुम्ने ठाउँ, कस्तो छ, के के घुम्नुपर्ने छ। अब सबै देख्नु भएको छ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले है।
त्यसो उटपट्याङ उटपट्याङ काम नगर्नुहोस् के।
सर सिधा बनाऊ न यार।
आज हाम्रो साथीहरू झोलुङ्गे पुल अवलोकन, त्यसैमाथि भ्लगिङ हुँदैछ।
हेर्नुहोस् साक्यजी,
अमरजी यहाँ क्यामेराम्यानमा आज एडिटिङ काम छोडेर
ए सुर्ती फाल न।
ठुलो भलग नै जस्तो सेकेन्ड
राधेजी दिँदै हुनुहुन्छ,
यस
थर्ड भनौँ, तर त्यति खास ऊ त्यहाँनिर हामी चाहिँ स्विमिङ गर्ने ठाउँ छ होइन, चिसो पानी हुन्छ स्विमिङ त्यहाँ।
फेरि साथ दिन आउनु भएको छ। राम्रो स्विमिङ गर्ने ठाउँ छ यो लोकेसनमा, हेर्नुहोस्।
यता बालुवा भरिरहेको छ। लगभग यो कति डिस्टेन्स होला, लगभग कति 800 लगभग 900 मिटरको हाराहारीको लम्बाइ छ यसमा।
900 मिटर।
अब यो पारीबाट चाहिँ हाम्रो यो गुलरियाबाट हुँदै सोइला हुँदै आउने ठाउँ हो।
900 मिटर
यता वारीबाट चाहिँ हाम्रो यो बुन्दाल बस्ती हुँदै टेसनपुर हुँदै आउन पनि मिल्छ, गणेशपुरबाट दुधा हुँदै चाहिँ भैँसाई हुँदै आउन पनि मिल्छ। ठ्याक्क यो बिक्री स्कुल हुँदै पनि आउन मिल्ने, ठ्याक्क यो बालापुर बिक्री स्कुलको चोकबाट थोरै दाहिने लागेर आउन मिल्ने ठाउँ हो। यो बालापुर भन्छ यसलाई चाहिँ, यो बालापुरको घाट हो। यो बालापुरको झोलुङ्गे पुलमा तपाईँ नजिकको साथीहरू चाहिँ आएर मजाले घुम्न सक्नुहुन्छ। गुलरियाको साथीहरू उताबाट आउन सक्नुहुन्छ भने यो हाम्रो शीतला बजार मैनापुरको साथीहरू चाहिँ गणेशपुरबाट हुँदै आउन सक्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्विमिङ गर्ने ठाउँ छ, एकदम रमाइलो छ। यहाँ वरिपरि खाजा खाने ठाउँहरू, टहरहरू पनि छ। र तपाईँलाई म अरू के के छ अझ देखाउँछु साथीहरू। धन्यवाद।
अमर सर एकदम राम्रो फोटो हान्नु नि यो खानु त्यति पनि धेरै भोक लाग्छ कि। अमर सर झन् त्यो भिडियो हेर्नुपर्छ खाएको यहाँ आम्मा मजा छ नि आमा, बर्खामा पुरै भरिन्छ कि हेर्नु नि पानीले।
है यिनीहरू है।
हेर्नु त बालुवा अहिले कति हो कति
त प्यासन, साथीहरूको प्यासन हेर्नु न, प्यासन यहाँ आइफोन 15 प्रो म्याक्स छ नि।
कालो चाहिँ कालो आउँदो रहेछ यार।
कसै कसैले फेरि आफ्नो कलाकारिता देखाएको छन् फेरि यहाँ यस्तो पोजिसनमा हेर्नु त यहाँ,
लाइट उ गर्नु न।
लगाएर चस्मा चप्पल लगाएर।
बा कट टु कट सिनेमास्कोप लगाएर पुरै। फेरि उहाँ हो मेन यसको कलाकार चाहिँ, फेरि उहाँको लागि यत्रो त्यसरी राखेको। अनि तपाईँहरूलाई मैले अघि नैदेखि देखाउँछु भनेको चाहिँ यही हो क्या फेरि। ल हेर्नुहोस् है, हाम्रो नेचुरल स्विमिङ पुल त्यही हो, निलो छ नि पानी, ट्याक्क त्यहाँ गयो शीतलमा पौडी खेल्यो। अनि हाम्रो मेरो अर्को मित्र चाहिँ उहाँबाट चिताएर चाँडो आओ चाँडो आओ भन्ने भनिरहेको छ, मिस्टर सुदीप राधे होइन।
ब्याकग्राउन्ड बडा हान मिल्ने
ल हेर्नु कतिको ठुलो छ भनेर। हामी कहाँबाट आएको कि ऊ उहाँ पारीबाट आएको, हेर्नुहोस् ऊ उहाँ पारीबाट हो। ल हेर्नुहोस् कति टाढाबाट आएको छौँ हामी। अब ट्याक्क त घुम्यो है,
पारीसम्म जाँदा फेरि रातै पार्छौँ होला,
पारीसम्म जाँदा हामी सायद रातै पार्छौँ जस्तो लाग्छ। उद्देश्य पनि आज
किनभने सूर्य हेर्नुहोस्, सूर्य पनि डुब्न थालिसक्यो त्यहाँ, डुब्न थालिसक्यो। त्यही भएर हामीले रात पारेर खोज्छौँ है।
यहाँबाट अब अझै 800 मिटर हामी अगाडि जानुपर्छ हिँडेर। आउनुहोस् साथी।
कमन
साथीहरू
झरौँ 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 माथि माथि।
इन्द्रेणीको त साथै रङ्ग हेर्नु न कति रमाइलो टक्क ब्याकग्राउन्ड है।
तल जाउँ तर आऊ झरौँ झरौँ तर
यहाँ चाहिँ फेरि खासमा यहाँ हिँड्नै मिल्छ क्या साथीहरू होइन, यहाँ हिँड्नै मिल्छ क्या वास्तवमा।
अनि हिँड्ने मिल्छ भने झरौँ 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 झरौँ।
म यस्तो एकछिन हिँड्न नमिले नि, I will try to my best.
तर माथि केही पनि छैन, चिल नगर। अहिले चिलको बारे फिल फिल हुन्छ।
यी हेर्नु होइन, हिँड्नै मिल्छ। यहाँबाट म यो गरेर यहाँ झर्दिरहेँ, तर यहाँ हिँड्न मिल्छ।
ओभर भयो, ओभरलोडेड।
म चप्पल लगाएर जुत्ता लगाएको भए चाहिँ म यहाँ केही तपाईँलाई केही थोरै डिस्टेन्स म हिँडेर देखाउँथेँ। म योभन्दा पहिला नि हिँडिसकेको छु हिँड्न त, मेरो टिकटक भिडियोमा होला। हिँड्न चाहिँ मिल्छ क्या, यहाँ चाक्लै छ नि त, वहाँबाट हेर्दा सानो जस्तो देखिए पनि चाक्लै छ, हिँड्न मिल्छ। अब हामी लगभग लगभग आधा आधी कटेर आइसकेका छौँ साथी। अब थोरै अगाडि गएपछि
ललन टाप साथी डुबेको ठाउँ ऊ त्यो ठाउँ हो।
कहाँ त्यहाँ हो?
3 घुटुक मात्र मारे, धेरै होइन, जम्मा 3।
ए ल ल ल,
रोज नै ल्याउनु ल्यायो, कोप्नलाई ल्यायो। साइड खिचौँ न।
सबै हाम्रो दाजुभाइहरू पारीबाट कता कताबाट गुलेरियाबाट आउनुभयो होला। कहाँ गएर आउनुभयो दाइ? कहाँ गएर आउनुभयो?
गुलेरैबाट।
ए गुड। कहाँ काम गरेर आउनुभयो हो? काम गरेर? ए ल ल ल। म अब लगभग लगभग छेउमा आइपुगेको छु है। पुल हामी सबै हिँडेर क्रसै गरियो लगभग। यो माथि हेर्नु त क्या हाइट छ।
पुलको अन्तिम दृश्य।
अन्तिम दृश्य हाम्रो यो बालापुरको। खासमा के भन्दा साथीहरू, यो चाहिँ हामी चाहिँ अहिले चाहिँ बालापुरको पुल यो वारपार गरिसकेका छौँ होइन। अब यही हो, यो नेचुरल खोला बगिरहेको छ। अब हामी यो नजिक हुने साथीहरू चाहिँ, साथीभाइहरू चाहिँ यहाँ आउने, घुम्ने होइन, यसो खानपिन गर्ने, रमाइलो गर्ने, पिकनिक गर्न, जे गर्न पनि दामी ठाउँ छ यो चाहिँ। नजिकै आउने नेचुरल टक्क खोला त बगिरहेको छ, निलो पानी कञ्चन, आउने रमाइलो गर्न। यसो गर्मी छल्न आउनुलाई चाहिँ यसो 1-2 घन्टा आएर, 2-3 घन्टा आएर टाइम पास गर्नलाई चाहिँ नजिकै लोकेसन छ, एकदम टाढा पनि छैन, रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनु होला। हामी त 2-3 पटक आइसक्यौँ है। अब कहाँ 2-3 पटक हुने, हामी त 5-7 पटक आइसक्यौँ। भिडियो चाहिँ तपाईँलाई बल्ल हामीले देखाउँदैछौँ है। Thank. हामी चाहिँ भोक पनि लाग्छ है। अब हामीले पारी उता सानसानो टहराहरूमा चाहिँ खाजा अर्डर गरेका छौँ, त्यहाँ गएर चाहिँ हामी खाजा खान्छौँ, त्यो पनि तपाईँलाई देखाउँछौँ है। राधे राधे कहाँ हो? है पानीमै जाने विचार गरेर
सिनेम्याटिक पनि खिच्छ यसले।
सिनेमेटिक पनि हान्छ नि त।
फेरि पढाइहाल्छ म
चिल्लाइ मनलाई एबो चिल्लाइ
यसलाई कडा छ।
तलको भागबाट, नदीको तलको भागबाट हामी
मनलाई ल हान। ये
यता लेन्समा पानी पर्ला साथी, मलाई गरी
है ल
साथी पानी खेलिरहेको छ। यहाँ चिज छल्न रमाइलो छ कि ठाउँ। एकजना साथी चाहिँ हाम्रो
त्यो त नखिच है म।
यहाँ भिडियो गरिरहनु भएको छ।
यो हग्ने स्टाइल।
रेडी है।
कल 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 खोला कल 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 झल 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 झल। तिमीलाई हेरेर तिमीलाई तिमीलाई
यो जल स्नान नगरिकन केही पनि खाँदैनौँ।
खाजा पाक्दै थियो नि त त्यहाँ, त्यही भएर जल स्नान गरेर केटाहरू पुरा खानाको लागि
घोडाभन्दा माथि मुनि मुनिको जल स्नान गरेर हामी चाहिँ खाना खान जाँदैछौँ।
यस अरे
हिँड्ने केटाहरू, हिँड्ने केटाहरू, हिँड्ने मुभ।
या मनीलाई चनीलाई यस
मनलाई त्यसलाई हुँदैछ।
एउटा जेसिबी छ, एउटा
दाँत पखालेर भर्खर आइयो।
पुरो आइटम बन्दैछ बालापुरमा है। हामी खानालाई रेडी हुन्छ।
चलाउँ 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 चलाउँदा फेरि मान्छे देखिन्न के।
आहा पकाउँदै हुनुहुन्छ।
यो पानीको बोतल अहिले के हो?
अनि यतापट्टिबाट अर्को एक आइटम, के आइटम रेडी भइसक्यो? ऊ चाहिँ रेडी भइसकेको छ। ल अब हामी खानालाई रेडी छौँ साथीहरू।
उसो
त hungry man is they are hungry man, very very.
Okay okay yes Shri yes okay okay
Yes yes, I'm cinematographer.
yes Shri Hari कला कला देखाउने बेला ल आऊ।
Yes, manually.
खुट्टामा गोल Star, खुट्टामा गोल स्टार,
Yeah man,
यस श्री हरि यस श्री हरि।
माथि पनि गोल्ड स्टार हो।
नाइकको कपी, Nepali product
yes. स्प्राइटहरू ल्याउनु न।
जम्बो छ र
त्यो ल्याउनुहोस्। के हो त?
जम्बो भयो त जम्बै दिनु दिँदै सन्च खाने हो कि चिसो
बङ्गुर हो? ल
त्यतै चिसमा त खाने मैले के खानु लास्टमा खाने।
रेडी हुँदैछ। हाम्रो खाना चाहिँ
के को बनाएको बदलको
त्यो सानो सानो कुन्टे ल्याउनु नि तिनवटा।
सबै रेडी भइसक्यो।
यो के हो, बदुल हो?
यो चाहिँ यो बँदेल, घरपालुवा बँदेल, यसलाई जेसिबी पनि भन्छौँ हामी।
होइन जङ्गली हो
डोजर सानो के ठुलो छैन?
डोजर भनेको त्यही भएर
ठुलै ल्याइदिनु हुनुहोस् नि।
खै ए देखाउनुलाई।
के बाबा
तँलाई खाने हो कि
ल यो स्प्राइट ए तेरि झलझली
सर रिकिदिनु त। के छ भेटे? लाइट पुग्यो? ल अलिक मजाले खिच्नु न सन्जय
भयो
ल्याउ न चारवटा।
त्यहाँ जानु न।
छ हाम्रो सञ्जय सर,
हेलो।
भएन के?
त्यसपछि अरे यार, फ्लेमै खिचिरहेको छ त।
फ्रेममा खिच्नु अलिक ब्लग जस्तो।
हाम्रो सञ्जय सर हुनुहुन्छ यहाँ चाहिँ।
साथीहरू ल यता खिच्नु न मलाई।
अनि त्यसपछि आयो स्यारोन रेमी एके सञ्जय राज Regmi, उहाँलाई एके Sudeep Radhe.
Sanjay Raj Regmi, Sudeep Radhe. Yes sir, Amar sir, ल ठिक छ, ल जाओस्।
अनि त्यसपछि म त आफै सेल्फ खिचिरहेको छु, मेरो चाहिँ खासै थोपडा पनि त्यति गतिलो त छैन, तैपनि
आज यहाँ खतरा पार्टी चल्दैछ यो झोलुङ्गे पुलको छेउमै
ल बालेनले, ल
साथीहरू अमर सर,
खाना
साथीहरू, बालेनले काठमाडौँमा जेसिबी देखायो, यहाँ स्यारोन सरले जेसिबीको आतङ्क मचाउँदै हुनुहुन्छ।
पार्टी चल्दैछ।
ल गुड, ल डोजर जेसिबी।
ल बधाई हो।
ल बालेन भर्सेस श्रीहरि, राधे राधे।
दिदी सर्भ गर्दै हुनुहुन्छ।
अमर सर काट्नु त मैले भनेको थिएँ अब यहाँ पानी अनि यो तपाईँहरूलाई फेरि पुनः स्वागत है। हामीहरू अब उता नदीतिर गएर एकछिन यसो पानी सानी खेलेर आइसक्यौँ। साथीहरू सबैजना भोक लाग्नु भएको छ, एकदम एकदम भोकाउनु भएको छ। अब हामी खाजा खाएर अब यहाँबाट जस्ट हामी चाहिँ घरतिर मुभ हुन्छौँ। सरलाई यो
ल चेस
यो बदियाको
बर्दियाको लागि
ह्याप्पी फ्राइडे,
चेस।
ल
नयाँ आइटम चखाइदियो कि यो
ल ह्याप्पी बर्थडे, ह्याप्पी बालापुर।
ल यो नयाँ है, म
ल गुड,
ओन्ली 6 मन्थको हो।
6 महिनासम्म यो चाहिँ ट्याङ्कीमा राखेर आउटपुट अहिले हामीले टेस्ट गर्छ, दामी रहेछ।
नाइस,
ल
दामी छ।
दामी छ एकदम।
हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया दिँदै गर्नु होला। भिडियोलाई धेरैभन्दा धेरै like, share, subscribe and comment गर्नु होला। Thank you very much. नमस्ते।
ओके ताली।
दामी ल।
नमस्ते।